दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री सुदन गुरुङ उत्रिए कडा एक्सनमा। ओली लेखक र गुरुङलाई पक्राउ गर्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। दर्शकवृन्द, काभ्रेमा बस दुर्घटना के भयो त क्षति, आउनु यसमा पनि विशेष रिपोर्ट छ। आजको मौसम कोशीमा भारी वर्षाको सम्भावना। संविधान संशोधन कार्यदलले पूर्व राजासँग पनि परामर्श गर्दै परम बालेन मन पर्दैन भने फेर्न सकिन्छ स्वर्णिम वाग्लेले यो के बोले। हिरासतमा रहेकी प्रतीक्षा नेपाली ब्रोकी प्रेमिका भएको खुलासा। दर्शकवृन्द, अमेरिका र इरानबीच ऐतिहासिक सम्झौताको तयारी, युद्ध अन्त्य र हर्मुज खोल्ने दुवै पक्ष सहमत। सेफ सन्तोष शाह पक्राउ, आखिर किन पक्राउ परे त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा भएको भनिएको मानव अधिकार उल्लङ्घन प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध कारबाही अघि बढाउन सरकारले कानुनी विकल्पहरूको खोजी सुरु गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले तिनैजनालाई मानव अधिकार उल्लङ्घनमा संलग्न रहेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्ने कानुनी आधारबारे अध्ययन थालेको छ। यसका लागि महाधिवक्ताको कार्यालयसँग कानुनी राय लिने तयारी भइरहेको सरकारी स्रोतले जनाएको छ। हाल मानव अधिकार उल्लङ्घन सम्बन्धी घटना प्रत्यक्ष रूपमा दण्डित गर्ने छुट्टै कानुनी व्यवस्था नरहेको अवस्थामा आयोगले आवश्यक परे भूत लक्ष्य कानुन निर्माण गरेर पनि कारबाहीको प्रक्रिया अघि बढाउन सुझाव दिएको छ। तर भूत लक्ष्य कानुन निर्माण गर्ने विषय अन्तर्राष्ट्रिय कानुन मान्यता तथा स्थापित न्यायिक सिद्धान्तसँग बाँधिन सक्ने चिन्ता व्यक्त गरिएको छ। यसै कारण सरकारले विद्यमान फौजदारी कानुन अन्तर्गत अनुसन्धान अभियोजन प्रक्रिया अघि बढाउन सकिने वा नसकिने विषयमा समेत कानुनी अध्ययन गरिरहेको छ। उता जेनजी आन्दोलनसँग सम्बन्धित अन्य व्यक्तिहरूको भूमिकाबारे थप अनुसन्धान गर्न नयाँ छानबिन समिति गठन गर्ने तयारी समेत सरकारले थालेको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, मानव अधिकार आयोगले सिफारिस कार्यान्वयन गर्ने विषयमा सरकारभित्र विभिन्न तहमा परामर्श र छलफल जारी रहेको छ। दर्शकवृन्द, के ओली लेखक र पृथ्वी सुब्बा गुरुङ पक्राउ पर्लान् त, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चर्चित सेफ सन्तोष शाह ब्याङ्किङ कसुरको आरोपमा पक्राउ परेका छन्। प्रहरीका अनुसार ब्याङ्किङ कसुर सम्बन्धी उजुरीको आधारमा उनलाई नियन्त्रणमा लिएको। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले उनलाई शाहलाई पक्राउ गरेको पुष्टि गर्दै आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ। कार्यालयको टोलीले उनलाई शुक्रबार राति धनुषाको रामानन्द चोकबाट पक्राउ गरेको हो। उनीसँगै सोही कसुरमा नारायण शाह पनि पक्राउ परेका छन्। गौरधारको रेस्टुरेन्टका घरबेटीसँग शाहको आर्थिक कारोबारको विवाद रहेको थियो। शाहमाथि गैरीधारा स्थित एक रेस्टुरेन्ट खरिद गरी सबै रकम भुक्तानी नगरेको आरोप लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न सरकारले गठन गरेको कार्यदलले युद्ध स्तरमा काम गरिरहेको छ। आज बसेको मन्त्रीपरिषद बैठक कार्यदल म्याच असार मसान्तसम्म थप गर्ने निर्णय गर्यो। राजसभा वाचापत्रमा उल्लेख भए अनुसार संविधान संशोधन विषयवस्तुहरू तय गर्नका लागि बालेन शाह नेतृत्वको सरकारले चैत 16 गते कार्यदल बनाएको थियो। कार्यदलको संयोजक प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह रहेका छन्। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधित्व कार्यदलमा समेटिएको छ। कार्यदलले सुरुबाट चरणबद्ध रूपमा विभिन्न राजनीतिक पार्टी, सरकार समूह र प्रबुद्ध व्यक्तिहरूसँग छलफल गरिरहेको छ। यही क्रममा कार्यदलले पूर्व राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीसँग पनि छलफल गरेको छ। पूर्व राष्ट्रपतिहरू राय लिनका लागि कार्यदल संयोजक सदस्यहरू उनीहरूको निवासमै पुगेको थियो। कार्यदलले पूर्व प्रधानमन्त्रीहरूसँग पनि धमाधम छलफल गरिरहेको छ। हाल नेकपा रहेका प्रचण्ड, माधव र झलनाथ खनालसँग कार्यदलले हिजो मात्रै सामूहिक छलफल गरेको थियो। अन्य पूर्व प्रधानमन्त्रीहरूसँग पनि छलफल गर्ने तयारीमा आयोग रहेको छ। यसरी पूर्व उच्च पदाधिकारीसँग भेटघाट परामर्श गरिरहेको आयोगले पूर्व राजा ज्ञानेन्द्रसँग भने भेटेको छैन। पूर्व राजाले भेट्न अहिलेसम्म कुनै पनि तयारी र योजना बनेको बुझेन। जब पूर्व राष्ट्र प्रमुख भएको हिसाबले पूर्व राजा ज्ञानेन्द्रसँग पनि आयोगले परामर्श लिने अपेक्षा रहेको थियो। संविधान संशोधन कार्य दलका एक सदस्यले पूर्व राजासँग परामर्श गर्ने विषयमा ठोस निर्णय नभइसकेको बताएका छन्। आवश्यकता आधारमा पूर्व राजालाई भेट्न सक्ने ती सदस्यको भनाइरहेको छ। यदि पूर्व राजासँग पनि राय लिनुपर्ने आवश्यकता महसुस भयो भने अवश्य भेट्नेछौँ, तर अहिलेसम्म त्यस्तो निर्णय र पहल भएको छैन, ती सदस्यको भनाइरहेको छ। त्यसो त नेपालमा पूर्व राजा संवैधानिक हिसाबले नै भेदपूर्ण व्यवहार गरिएको पाइन्छ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका उच्च व्यक्तित्वहरूको मर्यादाक्रम पूर्व राजालाई कुनै स्थान दिएको छैन। जब पूर्व राष्ट्रपति र उपराष्ट्रपति मर्यादाक्रम छैटौँ बालवाला उप प्रधानमन्त्री सरह स्थानमा रहेका छन्। सेवा सुविधा पनि पूर्व राजा र पूर्व राष्ट्रहरूबीच व्यापक विभेद छ। पूर्व राष्ट्रपतिहरूले सरकारले मासिक भत्ता, आवास, गाडी, इन्धन सहित सचिवलाई सुरक्षाकर्मी, औषधि उपचार लगायतका सुविधा दिँदै आएको छ। पूर्व राजालाई भने सीमित सङ्ख्यामा सुरक्षाकर्मी बाहेक अधिकारीहरूका रूपमा कुनै पनि सुविधा उपलब्ध गराएको छैन। दर्शकवृन्द, नारायणी दरबार छोड्ने बेला पूर्व राज परिवारलाई आवासका लागि नागार्जुन दरबार दिएको थियो, तर त्यहाँ बस्न योग्य नभएपछि पूर्व राज परिवार आफ्नै पुरानो निर्मल निवास बस्दै आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काभ्रेबाट आयो निकै दुःखदको खबर। काभ्रेको बुच्चाकोटमा शुक्रबार भएको बस दुर्घटना मृत्यु हुनेको सङ्ख्या 8 जना मध्ये 6 जनाको मात्रै शनाखत भएको छ, जसमा एकजना नेपाली सेनाको अमलदार पनि रहेका छन्। दुर्घटनामा ज्यान गुमाउने मध्ये एक महिला र एक पुरुषको अझै शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। शनाखत हुनेमा त्रिनेत्र दलगण भकुण्डे बेसीमा कार्यरत नेपाली सेनाका अमलदार दैले घर भएका 30 वर्षीय बम बहादुर भण्डारी, काभ्रेको रोसी गाउँपालिका 6 का 45 वर्षीय मेघबहादुर तामाङ, सोही ठाउँकी 34 वर्षीय फुलमाया तामाङ, 75 वर्षको इन्द्रबहादुर तामाङ, रोसी 8 की 60 वर्षीय प्यारी माया तामाङ र सिन्धुलीको घ्याङलेङ गाउँपालिका 4 की 22 वर्षीय सुमी तामाङ रहेका छन्। सुमीको शनाखत उनको पति निरञ्जन घिसिङले गरेका छन्। अझै अन्दाजी 60 वर्षीय एक पुरुष र एक महिलाको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। उनीहरूले उपचारको धुलीखेल अस्पतालमा भइरहेको छ। बनेबाट काभ्रेको सुगुरे जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस शुक्रबार दिउँसो दुर्घटना भएको हो। बस अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। बस दुर्घटनाको कारण पत्ता लगाउन प्रधानमन्त्री तथा मन्त्री कार्यालयले निर्देशन दिएको छ। कार्यालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै घटनाको अनुसन्धान गरी दुर्घटनाको कारण पहिचान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। साथै घाइतेहरू प्रभावकारी उपचार तथा प्रभावित परिवारले आवश्यक सहयोग उपलब्ध गराउन पनि निर्देशन दिएको छ, प्रधानमन्त्री कार्यालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लाग्यो। विगत केही समयदेखि प्रत्यक्ष सैन्य युद्ध हुएका अमेरिका र इरान ऐतिहासिक सम्झौताको निकै नजिक पुगेका छन्। अमेरिका र इरान बीच युद्ध अन्त्य गर्ने रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलमार्ग पुनः खुला गर्ने र अमेरिकी नौसेना नाकाबन्दी हटाउने विषयमा सहमति जुटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशका उच्च अधिकारीहरूले कूटनीतिक प्रयास सकारात्मक दिशामा अघि बढेको र आगामी केही दिनभित्रै समझदारी पत्रमा हस्ताक्षर हुन सक्ने पुष्टि गरेका छन्। इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले सरकारी टेलिभिजन मार्फत वार्ता अन्तिम चरण पुगेको जानकारी दिँदै भने, हाम्रो वार्ताको अन्तिम चरण पुरा हुने बित्तिकै यो सम्झौतालाई हस्ताक्षर गरी घोषणा गरिनेछ। यो आगामी केही दिनभित्रै हुन सक्छ। म निकै आशावादी छु। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध अन्त्य भएको र सहमतिको निकै नजिक पुगेको घोषणा शुक्रबार नै गरेका थिए। अहिले इरानले पनि त्यसको पुष्टि गरेको छ। यो युद्ध गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानका विभिन्न स्थानमा गरेको हवाई आक्रमणबाट सुरु भएको थियो। त्यसको जवाफमा इरानले इजरायल र खाडी क्षेत्रका अमेरिकी सहयोगी राष्ट्रहरूमाथि हमला गर्नुका साथै विश्वको झन्डै 20% तेल र तरल प्राकृतिक ग्यास ओसार पसार हुने मुख्य जलमार्गहरू ठप्प पारेको थियो। गत अप्रिलमा युद्धविरामको सहमति भए पनि दुवै देशबीच छिटपुट आक्रमणहरू जारी थिए, जसमा यसै साता भएका दुई चरणका जवाफी हमलाहरू समेत सामेल भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री फाल्ने अधिकार संसदसँग रहेको बताएका छन्। विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूको प्रश्न जवाब दिँदै उनले वेस्टमिनिस्टर प्रणाली अनुसार व्यवस्थापिकाले कार्यपालिका अधिकार दिने र आवश्यकता परे सरकार परिवर्तन गर्न सक्ने स्पष्ट पारेका छन्। उनले बालेन शाह बालेन लक्षित गर्दै यदि प्रधानमन्त्री संसदबाट संसदहरूले फेर्न सक्छन्। उनले भने कार्यपालिका वा प्रधानमन्त्री नियुक्त गर्ने थलो यही हो, त्यसैले संसद सर्वभौम छ, मन नपरे सरकार नै फाल्न सकिन्छ। उनको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। ईश्वरी भुजेल हत्या प्रकरण अनुसन्धान क्रम प्रहरीले पक्राउ परेको प्रत्यक्ष आचार्य नेपाली बुरो भनेर चिने कुमार थापाकी प्रेमिका रहेको खुलेको छ। प्रहरीले प्रतीक्षा सहित थप 3 जनाले घटनामा मतियारको भूमिका खेलेको आशंकामा पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ। दर्शकवृन्द, मृतक ईश्वरी परिवारले दिएको किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अनुसन्धान क्रममा पक्राउ परेको प्रत्यक्ष आचार्य पछिल्लो समय कुमार थापासँग प्रेम सम्बन्धमा रहेको तथ्य खुलेको छ।
प्रहरीले ईश्वरी हत्या गर्न कुमार थापालाई प्रतीक्षाले प्रोत्साहन गरेको आरोपबारे पनि अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा पक्राउ परेका सबै व्यक्तिको भूमिकाबारे विस्तृत अनुसन्धान भइरहेको छ।